हेलो श्रोताहरू, welcome TD हररमा। म फेरि आज तपाईहरूका लागि एउटा सत्य भूतको घटना लिएर उपस्थित भएको छु, जुन घटना मलाई केशव थापाले पठाउनु भएको हो। यो घटना सुन्नुभन्दा अगाडि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हेलो श्रोताहरू, मेरो नाम केशव थापा हो। मेरो घर सुर्खेत हो। आज म तपाईहरूलाई मेरो परिवारमा घटेको एउटा सत्य घटना सुनाउन गइरहेको छु। मेरो परिवारमा हामी 5 जना छौँ, जसमा बुवा, आमा, हामी दुई भाइ र एउटा दिदी हुनुहुन्छ। यो घटना आजभन्दा 12 वर्ष अगाडिको हो। हाम्रो परिवारमा आय स्रोत त्यति धेरै मात्रामा छैन। हामी दुई भाइ पनि त्यति पढे लेखेका छैनौँ। हामीहरू आफ्नो जीवन गुजार्नको लागि बेलगाडामा ढुङ्गा बोक्ने काम गर्छौँ। एक दिनको कुरो हो, मेरो दाई बिरामी हुनुभयो, जसका कारण बेलगाडा लिएर ढुङ्गा लिन म जानुपर्ने भयो। त्यसकारण म बेलुकी खानापिना खाएर चाँडै सुते, किनकि बिहान 2 बजे उठेर ढुङ्गा लिन जङ्गल जानुपर्ने थियो। बिहान पनि भयो, म पनि उठे। गोरुलाई दाना पानी खुवाएर आफ्ना सबै सरसामान तयार गरेर बेलगाडा लिएर जङ्गलतिर जान लागे। मसँग काम गर्न अरू दुईजना साथीहरू पनि मसँगै गए। हामीहरू बेलगाडा लिएर अगाडि बढिरहेका थियौँ। बिहानको झुसमुसे अँध्यारोमा केही बेरमा हामी जङ्गलको नजिक पुग्न लागेका थियौँ। हाम्रो अगाडि दुईजना महिला डोको नाम्लो बोकेर हिँडिरहेका थिए। उनीहरू पनि सायद घाँस ल्याउन हिँडेको होलान् भनेर मैले सोचे। उनीहरूलाई बोलाउन लागे, तर ती दुईवटा महिला केही पनि नबोली हिँडिरहे। त्यसपछि मैले पनि बोलाउन छाडी। हामीहरू बेलगाडा लिएर अगाडि बढ्यौँ। यस्तै 10 मिनट बितेको थियो होला, ती दुईवटा महिला फेरि हाम्रो बेलगाडाको अगाडि हिँडिरहेको देख्यौँ। त्यो देखेर हामी सबै साथी अचम्म पर्यौँ। त्यतिकैमा अर्को साथीले भन्यो, अरू पनि हुन सक्छन्। अनि मैले सोचे, हुन त हो। हामी केही वास्ता नै नगरी अगाडि बढ्यौँ। केही घन्टाको दूरी पार गरिसकेपछि हामी दिउँसो 9 बजे ढुङ्गा लोड गर्न नदीमा पुग्यौँ। ढुङ्गा लोड गर्न लाग्यौँ। म आफ्नै सुरमा ढुङ्गा फुटाइरहेको थिएँ। अचानक मेरो पछाडि रुख हलिएको जस्तो आभास भयो। म पछाडि फर्केर हेरेको त केही थिएन। त्यसपछि म पुनः ढुङ्गा फुटाउन लागे। त्यतिकैमा मेरो एउटा साथी चिच्याएको आवाज आयो। हामी सबै साथी भएको ठाउँमा पुग्यौँ। ढुङ्गा फुटाउँदा ढुङ्गा उछुडेर साथीको निधारमा लागेको रहेछ। उसको निधारबाट रगत बगिरहेको थियो। अनि मैले छिटो छिटो उसको निधार समातेर हल्का खुन सफा गरेर उसको टाउकोमा रुमाल बाँधिदिए। पुनः हामीहरू हाम्रो काम गर्न लाग्यौँ। दिउँसोको 3 बज्दा हाम्रो बेलगाडा फुल भयो। हामी घरतिर फर्किन लाग्यौँ। मैले मनमा सोचे, आजको दिन पुरै अशुभ गयो। जङ्गलबाट लोड लिएर फर्किँदा गोरु पुरै थाकिसकेका थिए, जसका कारण बिस्तारै बिस्तारै अगाडि बढिरहेका थियौँ। समय पनि साँझको 7 बजिसकेको थियो। जङ्गल भएका कारण पुरै अँध्यारो भइसकेको थियो। सबै साथी बेलगाडामा आरामसँग पल्टिएका थिए। म भने बसिरहेको थिएँ। त्यतिकैमा एउटा मान्छे जस्तो देखिने आकृति खुट्टा खुम्च्याउँदै बेलगाडाको पछाडिबाट आउँदै थियो। उसले हात उठाएर बेलगाडालाई रोक्नको लागि अनुरोध गरेको जस्तो लागिरहेको थियो। त्यसपछि मैले छिटो छिटो पल्टिएका साथीलाई उठाएर पछाडि हेर्न भने। सबैले पछाडि हेरेको त्यो मान्छे जस्तो देखिने आकृति त्यहाँ थिएन। म अचम्म परे। उल्टै साथीहरूले मलाई गाली गरे। रातिको 10 बजे हामीहरू घर पुग्यौँ। ढुङ्गा भोलि उतार्ने कुरा भयो। सबै साथी आफ्नो आफ्नो घर गए। म पनि हात खुट्टा धोएर घरभित्र पसे। सबै घरका परिवार बसेर कुराकानी गरिरहेका थियौँ।
दाई भने बिरामी भएका कारण बिस्तारामै हुनुहुन्थ्यो। अनि म गइसकेपछि सबैजना खाना खानलाई भान्सामा गयौँ। खाना खाइसकेपछि सबैजना दाईको रुममा गयौँ। दाई पल्टिरहनु भएको थियो। सबैजना बसेर गफ गरिरहेका थियौँ। दाईले पानी ल्याउन दिदीलाई भन्नुभयो। दिदी पानी लिनको लागि धारामा जानुभयो। त्यतिकैमा हाम्रो घरमा लगाएको टिन जोरसँग बज्यो। मानौ त्यसमा कसैले ढुङ्गा हानेको जस्तो लागिरहेको थियो। हामी सबैजना नराम्ररी तर्स्यौँ। बाहिर निस्केर हेरेको केही देखिएन। उताबाट दिदी पनि डराएर भाग्दै आउनुभयो। त्यसपछि सबैजना भित्र गयौँ। अचानक हाम्रो दाईलाई जोरसँग ज्वरो आउन थाल्यो। दाई खुब छटपटाउन लाग्नुभयो। आमाले दाईलाई चिसो पानीमा डुबेर पट्टी लगाउन लाग्नुभयो। त्यही पनि दाईलाई ज्वरो झन्झन बढ्दै थियो। दाईको आँखा अचानक रातो रातो हुन लाग्यो। दाई कराउन थाल्नुभयो। हाम्रो बुवा उता बसेर हेरिरहनु भएको थियो। अचानक बुवालाई के भयो, बुवा काम्न थाल्नुभयो। के हो के बरबराउन थाल्नुभयो। उठेर दाईलाई झम्टिन लाग्नुभयो। दाईलाई पनि के भयो, दाई पनि बुवामाथि झम्टिनुभयो। दाई र बुवाको ठुलो झगडा भयो। बुवाले दाईको घाँटी च्यापेर घोप्टो बनाउनु भयो। दाईले पनि बुवाको हातमा टोकिरहनु भएको थियो। बुवाले त्यो भूतलाई छोडेर जा भनिरहनु भएको थियो। दाईमा बसेको भूतले पनि म जान्न भनिरहेको थियो। हामीहरूले दाई र बुवालाई छुट्याउन खोज्यौँ, तर सकेनौँ। त्यत्तिकैमा वरिपरिका सबै मान्छेहरू भेला भए। 5-6 जनाले छुट्याउन खोज्दा पनि बुवा र दाईलाई छुट्याउन सकेनौँ। त्यत्तिकैमा गाउँका मान्छेले सुनपानी र तुलसी मिलाएर छम्किन भने। आमाले छिटो छिटो सुनपानी र तुलसी मिसाएर छम्किन लाग्नुभयो। त्यही पनि दाई र बुवा एक आपसमा लडिरहनु भयो। त्यसपछि म लगायत गाउँका 3-4 जना हट्टाकट्टा मिलेर एकजनालाई समातेर फाल्ने प्लान बनायौँ। हामी 4 जना मिलेर दाईलाई च्याप्प समातेर आँगनमा फाल्यौँ। अरूले बुवालाई समाते। त्यसपछि दाईले हामी 4 जनालाई दाउरा समातेर हान्न लाग्नुभयो। हामी 4 जना त्यहाँबाट भाग्यौँ। यसको केही बेरमा हाम्रो दाई बेहोस हुनुभयो। सबै मिलेर सुरक्षाको लागि दाईलाई कोठामा बन्द गरेर राख्यौँ। केही बेरमा दाईको होस आयो। ढोका खोल्न भन्नुभयो। मैले डराई डराई ढोका खोलेँ। दाई सामान्य हुनुहुन्थ्यो। के भयो, किन ढोका बन्द गरेर तपाईँहरू बाहिर बस्नुभएको भनेर सोध्नुभयो। दाईलाई केही पनि थाहा थिएन। पछि हामीले सबै कुरा भन्यौँ। बुवाले पनि देउता उठाएर पुरै घर घेर्नुभयो। त्यो भूत त्यहाँबाट भाग्यो। यो घटना सम्झिँदा अझै पनि डर लागेर आउँछ। प्लिज साथीहरू, यस्तै यस्तै सत्य घटना सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। हवस् त, धन्यवाद।